दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रेस मिट यहाँले हेर्नुभयो होइन? म एमालेको सदस्य हो भन्नका लागि उहाँले त्यत्रो पत्रकार सम्मेलन नै गर्नु पर्यो। मदन भण्डारीको श्रीमती पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले म एमालेको सदस्य हो है भनेर भन्नका लागि गरेको त्यो पत्रकार सम्मेलनलाई तपाईँले कसरी हेर्नुभयो?
उहाँले कतिले बुझे कतिले बुझेनन्। रोहितजी, उहाँले के भन्नुभयो भनेदेखि मलाई जबजको फाउन्डर र एमालेको सबैभन्दा पपुलर नेताको हातबाट मैले आफ्नो मेम्बरसिप लिएको हो, शपथ मैले खाएको हो भन्नुभयो मदन भण्डारी। उहाँले घुमाएर बुझ्नेले के बुझेको भने मदन भण्डारीको लिगेसीको सही हकदार उहाँ नै हो भनेर हिजो त्यो प्रमाणित भयो। त्यो भन्दा अर्को चिज अहिले नेपालको राजनीतिमा के चाहिँ परिवर्तन आएको छ भने उजन्ड राजनीतिको बदलामा अब सभ्य राजनीतिको चाहिँ उदय भएको छ। एमालेको तर्फबाट पनि विद्या भण्डारीजीले जसरी आफूलाई प्रस्तुत गर्नुभयो त्यसले अब उजण्डताको अन्त हुँदैछ भनेर बुझ्नुपर्छ। एमालेमा मात्रै होइन, अहिले कङ्ग्रेसमा विद्रोहीहरूको जुन नेता छ या परिवर्तन खोज्ने जुन नेतृत्व छ त्यसको नेतृत्व त शेखरले गरेका छन्। उनी पनि कसैपट्टि तितो भाषा लिँदैनन्।
तपाईँले यो जस्तो यो सन्दर्भ शेखर कोइरालाको होइन, जो शालीन नेता, अलि नरम नेताका रूपमा तपाईँले अगाडि पनि भनिसक्नु भएको छ, म त्यतातिर गएन। तपाईँलाई फेरि म दोहोऱ्याएर सोधेँ कि विद्यादेवी भण्डारी जतिको मान्छे भनौँ न, एउटा देशको राष्ट्रपति भइसकेको मान्छेले अब म एमालेको सदस्य हो है भनेर भन्नका लागि पत्रकार सम्मेलन गर्नु पर्यो भनेर जो भनिन्छ नि, हुन पनि त्यही देखियो। उहाँले त्यहाँ त्योभन्दा बाहेक त्यस्तो त कुरा गर्नु भएन। अघि तपाईँले भनेको जस्तो
होइन, पोलिटिकली त्यो सिचुएसन आयो। अगर केन्द्रीय कमिटीबाट विद्याजीको सदस्यताको विषयमा कुरा नउठेर त्यसमा निर्णय नगरेको भए यो कुरा विद्याजीले उठाउँदै उठाउनु नै थियो नि। यो कसले गर्यो? यो ओलीजीले गरेको छ या रुलिङ इलिटले गरेको छ एमालेपट्टिको। अब जहाँसम्म तपाईँहरू बारम्बार राष्ट्रपति भइसकेको यो भइसकेको भनेर दोहोऱ्याउनुहुन्छ, हिजो त्यहाँ एउटा चाहिँ मिडिया पर्सन भाइले तपाईँले देशको बदनाम गर्नुभयो भनेर भने, त्यहाँ सोध्नुभयो तपाईँले गर्नुभयो कि गर्नु भएन भनेर सोधे। अघि म ती भाइहरूलाई के भन्न चाहन्छु र तपाईँहरू मिडियाका चाहिँ जुन मेन मान्छेहरू हुनुहुन्छ तपाईँहरू जस्तालाई, अहिले यो देश र यो व्यवस्थालाई फ्रड र करप्ट कसले भन्यो? मैले भनेको छ, हामीले भनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल जति बदनाम भएको छ त्यो के आज विद्या भण्डारीजीले चाहिँ एमालेमा प्रवेश गर्दा भएको छ कि त्यसलाई हटाउनको लागि यो एउटा प्रक्रिया हो? त्यसको जवाब चाहिँ कसैले दिनुपर्छ कि पर्दैन? ओलीजीले दिनुपर्छ कि पर्दैन? शेरबहादुरले दिनुपर्छ कि पर्दैन? त्यसरी जुन हिसाबले पुटअप गरेको छ त्यो चिजलाई बुझ्नु कसरी पर्छ रोहितजी भन्नुहुन्छ भनेदेखि अहिलेको कुशासन, अहिलेको भ्रष्टाचार, अहिलेको राष्ट्रलाई जुन हविगतमा पुऱ्याएको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा मात्रै होइन, हामी नेपाली आफूलाई नेपाली भन्नलाई पनि हामीले लाज मर्नुपर्ने स्थितिमा पुर्याउने यी तिनजना नेता दोषी हो कि के अरे विद्या भण्डारी दोषी हो? त्यसलाई हटाउनको लागि विद्या भण्डारीजी उहाँ राष्ट्रपति हुनुभयो, त्यो अर्को फ्याक्टर छ। तर ओलीजी शेरबहादुरजीहरूलाई हटाएर एउटा स्वच्छ किसिमको राजनीति ल्याउनको लागि उहाँसँग जुन तागत छ त्यो अरूसँग छैन। मैले भन्न खोजेको यति मात्रै हो। त्यस कारणले आजको राजनीतिमा हामीले मजबुर भएर विद्याजीलाई समर्थन गर्नु परेको छ। तपाईँ हेर्नुहोस् न, भीम रावललाई निकाल्दाखेरि केही असर परेन, कसैले बोल्यो?
माधव नेपाल निस्केर जाँदा केही असर परेन, झलनाथ जाँदा केही असर परेन, तर विद्या भण्डारीलाई चाहिँ उहाँहरूले कारवाही गर्दाखेरि अहिले पनि उहाँ घन्टा घन्टापछि छलफल गरिराख्नु भएको रहेछ। यही शक्ति हो जसले यहाँ शुद्धता लिएर आउँछ र यो भ्रष्ट व्यवस्थालाई हटाउँछ भन्ने कुरा त अब प्रमाणित भइसकेपछि हामी हेर्ने के हो भनेदेखि हामी आँप खाने कि हामी रुख गन्ने? रुख गन्यौँ भनेदेखि त तपाईँ आँप कहिले खान पाउनु भएन नि। त्यसो भए अहिले ओलीजीलाई समर्थन गरिदिने हामीले, त्यसको चाहिँ जवाब कोहीसँग छ? ओलीजीलाई किन समर्थन गर्नुपर्ने? किनभने विद्याजी राष्ट्रपति हुनुभयो, उहाँले च्यालेन्ज गर्नुभयो, त्यस कारणले हामीले ओलीलाई समर्थन गर्ने हो भने
अब एकैछिन तपाईँलाई एकैछिन रोकेँ मैले है। जस्तो यति बेला नि उहाँ विद्यादेवी भण्डारी जसले एमालेको ब्यानरमा प्रेस मिट गर्नुभयो होइन, मदन भण्डारीको फोटो थियो, अरू कोही पनि न उहाँको विद्यादेवी भण्डारीको थियो न अरू कोही नेताको थियो होइन। त्योबाट उहाँले केही सन्देश दिन खोज्नुभयो होला, त्यो तपाईँले अघि भनिसक्नुभयो होइन।
भनिसकेँ मैले।
तर विद्यादेवी भण्डारी एमालेमा अहिलेको जो नेतृत्व हुन्छ नि, केन्द्रीय कमिटीदेखि लिएर तपाईँ यता पोलिट ब्युरोदेखि लिएर सचिवालयसम्मलाई हेर्नुभयो भनेदेखि विद्यादेवी भण्डारीका पक्षमा खास मान्छेहरू देखिएका छैनन् होइन। हो, यस्तो अवस्थामा यो वास्तविकता हो होइन, वास्तविकता हो। किनकि केन्द्रीय कमिटीले निर्णय गर्यो विद्यादेवी भण्डारीलाई नो इन्ट्री भनेर, पोलिट ब्युरोले गर्यो नो इन्ट्री भनेर होइन। हो, यस्तो अवस्थामा नि विद्यादेवी भण्डारीका पक्षमा एमालेका को मान्छेहरू खुल्न देख्नु भएको छ हेर्नु त?
त्यो तपाईँ कहिले देख्नुहुन्छ भनेदेखि जब विधान महाअधिवेशन हुन्छ त्यस बेला देख्नुहुन्छ। किनभने जम्मा गर्ने तरिका त एउटा आधार त चाहियो नि। त्यस बेलासम्म विद्याजीले एनाउन्स गरिसक्नु भएको छ, उहाँ जनसम्पर्कमा जान्छु भनेर उहाँले एनाउन्स गरिसक्नु भएको छ। जब जनलहर आउँछ एमालेको पक्षमा र के अरे एमालेको नेतृत्वको परिवर्तनको पक्षमा जब जनलहर आउँछ त्यस बेलामा हेर्नुहोला ओलीजीलाई छोड्ने मान्छेको सङ्ख्या बेसी हुन्छ।
तर त्यसका लागि यति बेला केही सङ्केत त देखिनु पर्यो नि होइन। जस्तो सचिवालयमा योभन्दा अगाडिको एउटा इन्टरभ्यूमा नि यहाँसँग मैले कुरा गरेको छु कि ईश्वर पोखरेल जो खम्बा जसरी प्रस्तुत हुनुभएको थियो कि होइन, तर उहाँ केन्द्रीय कमिटीको बैठकमा आइपुग्दाखेरि ललाक लुलुक हुनुभयो। अरू नेताहरूको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ त्यस्तो आवाज सुनिएन कि होइन। केही थोरै नेताहरू तिनजना नेताले चाहिँ त्यो नोट अफ डिसेन्ट लेखेको, असहमति जनाएको भन्ने सुनियो। त्योभन्दा बाहेकका नेता नै नहुनु भनेको चाहिँ विद्या भण्डारीका लागि रासोपामा जसरी मुकुल ढकाललाई निकाल्दाखेरि कोही कसैले बोलेनन्, मुकुल ढकाल अहिले ओल्लो घाट न पल्लोतिरको हुनुभएको छ, त्यस्तै हो विद्यादेवी भण्डारीको भनेर मान्छेहरूले भन्छन्। तपाईँलाई त्यो लाग्दैन भन्नुहोस् त?
यस्तै किसिमको विश्लेषण गरिदिँदाखेरि सायद मिडियाको टिआरपी बढ्ला। अघि त्यो भाइले जुन बदनाम गर्नुभयो भनेर भने त्यसको टिआरपी बढ्ला, तर जनसम्पर्क
तर टिआरपी भन्दा नि कतिको मनमा त भएको कुरा हो नि होइन?
कसैको सधैँ मान्छेको मनमा छैन, जो ओलीको झोले छ त्यो बाहेक कसैको मनमा छैन। समय आएपछि खुल्छ। तपाईँलाई म एउटा इतिहास दोहोऱ्याउँछु। स्टालिनको विरुद्ध आवाज एउटा मात्रै उठेको थियो, त्यो हो क्रुश्चेभ। हेर्नुहोस्, एउटा उनीहरूको सेन्ट्रल कमिटी हुन्छ कि के हुन्छ, त्यसमा पार्टीको हुँदाखेरि क्रुश्चेभले विरोध गर्यो बसी बसिकन। त्यहाँ त अब हजारौँ हुँदा हो कि होइन? स्टालिनले सोध्यो को हो यो, बाहिर आऊ उठ भनेर भन्दाखेरि सबैले बचाए, कसैले यो हो भनेर देखाएन नि। स्टालिनपछि क्रुश्चेभ आयो, त्यो त मान्नुहुन्छ तपाईँ? त्यस्तै हुन्छ कम्युनिस्टहरूमा। डेमोक्रेट पार्टीहरूमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले बोलेर पनि उनीहरूले कारवाही गर्न सक्दैन। अहिले जति के अरे चुप लागेर बसेका छन् पोलिट ब्युरो सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरू, तपाईँ ईश्वरको कुरा छोड्नु, शङ्करकै लिनुहोस् कुरा। अघि उनले पनि भोलि गएर राजनीति उनको हातबाट खुस्किन्छ। मैले डुब्न आँटेको ओलीजीलाई समात्यो भने म पनि डुब्छु भन्ने फिलिङ भयो भने उनी त्यो चेन्ज गर्छन्। सायद
एमाले भित्र मेरो प्रश्न नै त्यही हो कि यति बेला एमाले भित्र चाहिँ ओली तपाईँ डुब्न डुब्न लागेको देखिरहनु भएको छ होइन एमालेभित्र, तर अघि नै भने नि पोलिट ब्युरोको कुरा गर्ने या केन्द्रीय कमिटीको कुरा गर्ने हो भनेदेखि त सबैभन्दा शक्तिशाली नै ओली नै देखिएको अवस्था छ कि विद्यादेवी भण्डारीका पक्षमा त मान्छे नै देखिएनन् नि त्यहाँ, त्यो वास्तविकता त हो नि त।
ठिक ठिक होइन, अहिले देखेको छ। तपाईँ त्यसो भए एकछिनलाई भन्नुहोस्, अघि फेरि एउटा इक्जाम्पल दिनु त कङ्ग्रेस कहीँ जानै पर्यो, हो कि होइन? के अरे शेखरसँग बहुमत छैन, अहिले देखिँदैन, कसैले 54सम्म के भन्छन् त्यतापट्टि म जान्न, तर व्यक्तिगत रूपले पर्सनली मैले बुझेअनुसार अहिले उसँग बहुमत छैन। त किन लडेको छ? किनभने राजनीति भनेको परिस्थितिले घुमाउँछ, परिस्थितिले घुमाउँदाखेरि ती मान्छे आउन सक्छन्। अहिले एउटा काण्ड गरेर के अरे हाम्रो आर्जुजी भाग्नु भएको छ जर्मनी, त्यो योसँग सम्बन्धित छैन तर भाग्नु भएको छ अघि, त्यो काण्ड अहिले खुल्यो भनेर भने के अरे आर्जुलाई छोडेर आफ्नो बचाउको लागि शेखरकामा आउँछ कि आउँदैन मान्छे? राजनीति त्यो हो नि त।
काङ्ग्रेसको विषयमा हामी फेरि कुरा गरौँला।
होइन, मैले इक्जाम्पल दिएको, एक उदाहरण मात्रै
तपाईँले उदाहरण दिनुभएको होइन, उदाहरण दिनुभएको। तर यता एमालेको कुरा गर्दा तपाईँले भनेको जस्तो ल डाक्टर शेखर कोइराला, काङ्ग्रेसका डाक्टर शेखर कोइराला त्यो राजनीति परिस्थितिले थप के के निम्त्याउँछ, तर अहिलेदेखि नै अगाडि चाहिँ बढ्नुपर्छ भनेर उहाँ लाग्नु भयो होइन। शेखर त हिजोका दिनमा पनि पार्टी सभापति उठेर हार्नुभयो मान्छे होइन, उहाँलाई फेरि हार्दाखेरि पनि त्यस्तो भयङ्करै ठुलो वज्रपात जस्तो अनुभूति नहोला होइन। मैले किन भने भनेदेखि उहाँले त्यो हुन्छ नि हारको स्वाद पनि उहाँले चाख्नु भएको छ, जित्नुभयो भनेदेखि त्यो उहाँका लागि त्यो गजबै होला, काङ्ग्रेसका लागि होला होइन। तर विद्यादेवी भण्डारी राष्ट्रकै सर्वोच्च पदमा पुगेको एकजना व्यक्ति होइन, उहाँका पक्षमा आज जसरी मान्छे देखिएका छैनन् नि त्यो सुदूर पछिका लागि भनेर उहाँले राजनीति गर्न जो हाम फाल्नु भएको हो भनेदेखि त भोलिका दिनमा जसरी भीम रावलले नेकपा एमालेमा अध्यक्ष पदमा लड्दै गर्दा जति मत प्राप्त भयो नि हो त्यस्तै हरिबिजोगको अवस्था पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भइदियो भनेदेखि त साँच्चै त्यो वज्रपात जस्तै पर्दैन
होइन। तपाईँ किन के अरे बायस भएर यस्तो कुरा गर्नु भइदियो भनेर किन त्यो आउन त दिनुहोस्, आउन दिनुहोस् न, नआइकन हामी किन कल्पना गर्ने?
होइन?
तपाईँ र म ज्योतिषी त होइन रोहितजी।
होइन, विश्लेषण भनेकै यो कल्पनाको कुरा या हजुर।
तपाईँलाई म होइन, तपाईँलाई म एउटा कुरा भनौँ, उहाँहरूलाई राष्ट्रपति बडा राष्ट्रपतिको कुरा गर्नुहुन्छ तपाईँहरू। एकछिनलाई भन्नुहोस्, उनको घरमा आगो लाग्यो, उनको बडीगार्ड नआइकन, उनको के अरे गाडी ठिक नभइकन उनी बाहिर ननिक्ले त आगोमा त जल्छिन् होला नि त। त्यस बेला त राष्ट्रपतिको भूतपूर्वकोले त काम गर्दैन होला नि त। आउलान् के अरे गार्ड बडीगार्डवालाहरू, उहाँको प्राइभेट सेक्टरहरू, उनीहरू पनि भाग्छन् आगो लागिसकेपछि। त्यस बेला चाहिँ के गर्नुहुन्छ? अहिले एमालेमा के अरे वाम राजनीतिमा अहिले ठुलो सङ्कट छ, किनभने भारतमा करिब करिब वामपन्थीहरू सिद्धिसके। तपाईँहरूले जतिसुकै जोड गर्नुभयो भने पनि फिल्डमा भारतीय कम्युनिस्टहरू, भारतीय राजनीतिकहरूले साथ नदिकन या एक्टिभ नभइकन यहाँ कुनै ठुलो प्रभाव हुन सक्दैन। चाइनिजहरू त्यो स्टेजमा छैनन्। अहिले एउटा के अरे येचुरी मर्दिँदाखेरि यिनीहरू नेतृत्व के अरे एउटा गार्जियनविहीन भएका छन्। तपाईँ अहिले हेर्नुहोस्, यसलाई अर्को तरिकाले लिनुहोस्। अघि अहिले सबैभन्दा कमजोर स्थितिमा ओलीजी हुनुहुन्छ, किनभने उहाँलाई सबैतिरबाट एट्याक छ। उहाँको अहिले कसको सहारामा चाहिँ उहाँ अहिले सरकारमा हुनुहुन्छ? कङ्ग्रेसको। कङ्ग्रेसमा अहिले सबैभन्दा बदनाम कोही छ भने देउवा परिवार छ। मैले परिवार भने नि त, त्यो देउवा परिवारमा को साथ लिनुभन्दा शेखरसँग साथ लियो भने म चाहिँ बलियो हुन्छु भनेर उहाँको दिमागमा जुन दिन त्यो आउँछ त्यो दिन हेर्नु तपाईँले के अरे उसको फाइल खुल्छ, भुटानीहरूको फाइल खुल्छ। त्यस बेलामा शेखरको पक्षमा बहुमत आइदियो र शेखरलाई प्राइम मिनिस्टरमा समर्थन गरिदिनु भयो भनेदेखि त्यही मात्रै एउटा आधार छ विद्याजीलाई रोक्ने। कङ्ग्रेसको समर्थन बिना ओलीजीले विद्याजीलाई रोक्न सक्नुहुन्न।
तपाईँलाई विद्यादेवी भण्डारीको राजनैतिक भविष्य भनौँ न, सक्रिय राजनैतिक भविष्य, त्यो पनि एमालेमा के के कारणले चाहिँ राम्रो बलियो छ भन्ने लाग्छ, त्यो आधारहरू प्रस्तुत गरिदिनुहोस् न।
पहिलो कुरा उहाँको ओलीजीको जुन बदनामी छ जनतापट्टिको, होइन, त्यो र विश्व राजनीतिमा उहाँ बदनाम हुनुहुन्छ, दुईटा त्यो यो मेन फ्याक्टर हो।
एउटा त्यो कारणले
अघि अर्को चिज उहाँले जुन मनपरी गर्नुभएको छ इन्टर्नली, अहिले भन्नुहोस् न यही कुलिङ पिरियड छ होइन, अहिलेको त्यो
ल एउटा ओलीको बदनामी त्यो कारणले होइन, त्यो कारणले विद्यादेवी भण्डारीको राजनैतिक भविष्य बलियो देख्नुहुन्छ, त्यहाँ एमालेमा उहाँको पकड जम्न सक्ने त्यो देख्नुहुन्छ।
बदनामी
अरू अन्तर्राष्ट्रिय भन्नुभयो होइन,
अरू उहाँ होइन, अन्तर्राष्ट्रिय दुइटै उहाँ बदनाम हुनुहुन्छ अघि। अब न जनताको समर्थन छ न विदेशी समर्थन छ। त्यस्तो अवस्थामा र देशको जुन हालत छ त्यसमा उहाँको यो पुग्नुमा ठुलो then छ। अझ पनि भ्रष्टाचारहरू काण्ड हुँदैछन्, भर्खर अहिले पासपोर्टको काण्ड भएको छ, त्यसमा अहिले तपाईँले पेपर पढ्नुभयो कि भन्न 8 अरबमा 6 अरब 15 करोड चाहिँ कङ्ग्रेसको ठेकदारले पाएको छ अरे ब्रेक गरेर, 1 अरब 85 करोड चाहिँ एमालेकोले पाएको छ अरे। यो तपाईँले नयाँ पत्रिका खोजेर अहिले हेर्नु भने पनि देखिन्छ। अझ पनि यो चिज ठुल्ठुलो अक्षरमा पेपरमा आइराखेको छ। अहिले 12 भाइ पेपर पनि उहाँको पक्षमा लेख्न सक्ने उनीहरूसँग मेटेरियल छैन।
यहाँले भन्नुभयो एउटा विद्यादेवी भण्डारीको एमालेभित्रको सक्रिय राजनीति बलियो हुने सम्भावना भनेको ओलीको बदनामी, अन्तर्राष्ट्रिय परिस्थिति होइन, मूलत तपाईँले देखेको यो हो होइन।
त्यस्तो अवस्थामा
अरू त्यस्तो केही देख्नुहुन्छ ताकि
भ्रष्टाचार हो नि। अहिले पनि मैले भने
भनौँ न त्यो ओलीको बदनामीमा नि तपाईँले जोडिहाल्नुभयो होइन।
बदनामी मात्रै होइन, उहाँले देश सम्हाल्न सक्नुहुन्न, त्यो सबैले बुझिसकेका छ।
ओलीको विकल्प नि विद्यादेवी भण्डारी नै हुने एमालेमा हो, त्यो सम्भावना चाहिँ कसरी छ भन्नुहोस् त?
हो, त्यो चाहिँ प्रश्न छ, त्यो चाहिँ प्रश्न सोध्नुहोस् न।
हो, त्यो सोधिसकेँ मैले।
हो, अहिले सोध्नु ठिक्क ठाउँमा म भन्न आँटेको थिएँ। हेर्नुहोस्, मेन यिनीहरूको नीति भनेको के अरे मदन भण्डारीको जबज हो कि होइन? जहाँ पनि के हुन्छ भने एउटा लेगेसी भन्ने हुन्छ, त्यो जबजको लेगेसी कहीँ छ भनेदेखि विद्या भण्डारीमा छ। त्यो अहिलेसम्मको क्रियाकलापले विद्याजीले प्रमाणित गर्दै हुनुहुन्छ। केही दिनमा त्यो 100% प्रमाणित हुन्छ। सबैभन्दा ठुलो तागत यो हो विद्याजीको र ओलीजीको जुन यो कमजोरी हो, कमजोरी भनौँ अहिले जुन हामीले डिस्कस गऱ्यौँ त्यसमा प्रहार गर्दाखेरि अहिले एमालेको शुद्धिकरणमा विद्या भण्डारी भन्दा अर्को उपयुक्त मान्छे छैन। माधवजी पस्ने कुरा भएन, झलनाथजी पस्ने कुरा भएन, वामदेव आउने कुरा भएन, भीम रावल आउने कुरा भएन। ती भित्रैबाट उहाँ भित्र हुनुहुन्थ्यो र त कारवाही गर्यो, भित्र नभए किन कारवाही गर्नुपर्थ्यो, किन कारवाही गर्नुपर्थ्यो? त्यो चाहिँ प्रश्न सोध्नु नि मिडिया पर्सनलाई, जसले जसले यो राष्ट्रपति राष्ट्रपति भनेर भुकिराखेका छन् तिनीहरूले एउटा चिज के हो भने कारवाही त्यसमाथि हुन्छ जो सम्बन्धित हुन्छ। त अहिले सम्बन्धित हुनुहुन्थ्यो र कारवाही भयो त, त्यो त प्रमाणित भइसक्यो नि। त्यस कारणले अहिले विद्याजी मात्रै यस्तो व्यक्ति हो जसले एमालेमा परिवर्तन ल्याउन सक्छ। त्यो परिवर्तन भनेको ओलीजीलाई विस्थापित गर्नु हो।
अब एमालेमा त्यो परिवर्तन ल्याउनका लागि त सबैभन्दा पहिला त एमालेमा हुनु पर्यो है। विद्यादेवी भण्डारीले त भन्नुभयो म एमालेमै छु होइन, तर एमाले केन्द्रीय कमिटीले भन्यो उहाँ एमाले होइन, एमालेमा हुनुहुन्न।
ए बाबा, एउटा कोठामा बसेको मान्छेले भन्नु र त्यहाँ कति हजार हुन्छन् होला, 2000 3000 त हुन्छन् होला नि महाअधिवेशन, यिनीहरूको विधान महाअधिवेशनमा, त्यहाँ चाहिँ भन्नु नि। त्यो दिन तपाईँ किन नपर्खेको? अहिले म अरू जस्तो होइन कि यो चिज म कुनै फ्याक्ट र मलाई मेरो विश्वास नभइकन म बोल्दिनँ। हेर्नुहोस्, मलाई कसैको फोन आउँदैन, कसैसँग म सम्पर्कमा पनि छुइनँ, त्यो व्यक्तिगत रूपले तपाईँलाई थाहा छ। म के गर्छु भनेदेखि अब 12 बजे राति भइसकेपछि अब मिरमिरे हुन्छ 4 घन्टामा। त्यो चाहिँ प्रकृति हो, सत्य हो, म त्यो बुझ्दछु। हेर्नुहोस्, जाडो महिना छ भने 2 घन्टा ढिलो हुन्छ, त्यो म बुझ्दछु।
यहाँको बुझाइ भनेको चाहिँ अहिले एमालेको केन्द्रीय कमिटी बैठकले जे निर्णय गर्यो त्यो एउटा पाटो भयो, तर साँच्चै विद्या भण्डारीमाथि विद्या भण्डारीलाई एमाले चाहन्छ कि चाहँदैन भन्ने कुराका लागि चाहिँ विधान महाधिवेशन हो, होइन?
अफकोर्स
विधान महाधिवेशनमा विद्यादेवी भण्डारीलाई चाहनेहरूको सङ्ख्या वात्तै बढ्छ, यहाँको अनुमान।
एमाले अगर बढेन भनेदेखि एमाले सिद्धियो भनेर सम्झिनु। अबको भू राजनीति र अन्तर्राष्ट्रिय अवस्थामा ओलीजीले देशलाई अगाडि बढाउन सक्नुहुन्न।
तपाईँको अनुमान जस्तै विद्यादेवी भण्डारी विधान महाधिवेशन कुरेर बसिरहनु भयो होला?
कुर्नु न, कुर्नु न, म भन्दैछु नि, म अनुमान गर्दिनँ, म क्यालकुलेसन गर्छु। अनुमान र क्यालकुलेसनमा फरक छैन।
तपाईँको क्यालकुलेसन चाहिँ कस्तो छ भन्नुहोस् न।
मेरो क्यालकुलेसन के छ भने अब विधान महाअधिवेशन आउन्जेलसम्म, अहिले बर्सातको टाइम छ, जहाँ जहाँ सुलभ छ, सुगम छ, त्यहाँ त्यहाँ विद्याजी जानुहुन्छ र जनसम्पर्क गर्नुहुन्छ। त्यो जनसम्पर्क गर्दाखेरि त्यहाँका एमालेका कार्यकर्ताहरू, त्यहाँका विधान महाधिवेशनका सदस्यहरूसँग उहाँले सम्पर्क गर्नुहुन्छ। त्यसैले विधान महाअधिवेशनमा उहाँलाई बहुमतमा पुर्याउँछ।
जसरी एमालेको माथिल्लो तह, माथिल्लो पङ्क्ति भनौँ न, ओलीले बर्साउन सक्ने सम्भावित डन्डाबाट तर्सिएर होला होइन, त्यति धेरै खुल्न सकेनन्। त्यसै गरी तल्लो तहमा पनि त्यो कारवाहीको डन्डा हुन्छ नि, पार्टी विभाजन गर्न खोजेको यहाँ त्यहाँ उहाँ भनेर त अब त्यो कुरा आइ नै हाल्छ होइन। हो त्यो कारणले गर्दाखेरि चाहिँ डन्डा बर्सिन सक्छ भन्ने त्यो आशंकाका आधारमा तल्लो तहका नेता कार्यकर्ताहरूले होइन, नेता कार्यकर्ताहरूले नखुल्न सक्ने सम्भावना पनि त छ नि होइन।
तपाईँ रोहितजी, होइन ए रोहितजी, तपाईँले एउटा बडा शब्द भन्नुभयो, पार्टी फुटाउने। यो पार्टी नफुटाइकन नेतृत्व चेन्ज गर्ने अभियान हो, म कतिपल्ट भनिसकेँ तपाईँलाई। अनि पार्टी फुटाउने भन्ने कुरा कहाँ आयो? म एमाले
होइन, पार्टी एमालेको नेतृत्व अहिलेको संस्थापन पक्षले त भन्ने त्यही त हो।
नेतृत्व कुरा हो। सुन्नुहोस् न, गोर्बाचोभ हटिसकेपछि जुन हालत रसियाको भयो, सोभियत युनियन भएर रसिया आयो, त्यसपछि पुटिन नआएको भए सम्लिन्थ्यो? सम्लिँदैन थियो नि त। यो परिस्थिति आउँछ, मैले भनिहालेँ नि, उहाँ चुप लागेर बस्नुहुन्न। उहाँले देशभरि गएर त्यहाँका एमालेका कार्यकर्ता र त्यसमा महाअधिवेशनका प्रतिनिधि राखेर उहाँले आफ्नो कुरा त्यहाँ राख्नुहुन्छ। उहाँ चुप लागेर बसेर म महाधिवेशनमा आफसे मलाई आउँछ भनेर उहाँले भन्नुहुन्न। सबैले बुझिसकेका छन्, चाहे ती मेन स्ट्रिम जसले चाहिँ मिडियालाई फलो गर्छ, तपाईँहरूको त 3 करोडले नै उही बच्चा बाहेक सबैको हातमा जोसँग मोबाइल छ तिनीहरूको अहिले सबैभन्दा ठुलो पास टाइम र अनुभव अप टु डेट बस्नको लागि भनेको यो मोबाइलै हो, तपाईँहरूकै मिडिया हो। अघि त्यसले उमेर पुगेका या मोबाइल चलाउन सक्ने जति नेपाली छन्, देशमा हुन् विदेशमा हुन्, त्यसले यो चिज फलो गरिराखेको छ। त्यो नसम्झिने कसैले कि मैले जे भने कोठाभित्र त्यही नै हो भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो। उहाँले महाअधिवेशनमा आफ्नो स्ट्रेङ्थ देखाउनुहुन्छ त्यहाँ। जसरी मैले तपाईँलाई भने नि, गोर्बाचोभ प्रेसिडेन्ट हुँदा हुँदै उसले स्पिच गर्दा गर्दै येल्सिन तलबाट माथि गएर के अरे कागज, स्पिचको जुन लेखेको कागज थियो त्यो कागज खोसिदियो गोर्बाचोभसँग। त्यसपछि येल्सिन सिद्धिएको हो नि। त्यो सिन दोहोरिन्छ त्यो महाअधिवेशनमा। दोहोरिएन भनेदेखि विद्याजी बिलाएर जानुभयो। योभन्दा अर्को थर्ड चिज त छैन।
अब हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा यहाँलाई सोधेँ कि एमाले नफुटाइकन एमाले कब्जा गर्ने रणनीति हो विद्यादेवी भण्डारीको।
कब्जा होइन, फेरि यी गलत हुन्छ।
तपाईँलाई कब्जा भन्नु हो?
होइन, कसले भने कब्जाबाट मुक्त गराउने भनेको छु। जुन अहिले यो जुन सिन्डिकेटले कब्जा गरेको छ, ओलीको त सिन्डिकेट हो नि त, जसलाई जनताले नै मन पराएको छैन त्यो त डिक्टेटर हो नि त, त्यो त हिटलर हो नि, मुसोलिनी हो नि, इदी अमिन हो नि त। पार्टी त्यसरी पनि चलाएर शासन गरेको त इतिहास छ नि। के हाल भयो तिनीहरूको?
त्यो हुन सक्छ। तपाईँ एउटा चिज चाहिँ तपाईँको च्यानलबाट म चाहिँ मैले देखेको के छ भनेदेखि अब शेखरको साथ लिन खोज्नुहुन्छ के अरे ओलीजीले, किनभने उहाँले महाअधिवेशनमा साथ पाउनुहुन्न। अगर कङ्ग्रेसले साथ दियो भनेदेखि मात्रै उहाँले आफ्नो केही इन्फ्लुएन्स जमाउन सक्नुहुन्छ, किनभने आशमा त जो पनि दुनियाँमा जितेको हुन्छ, उहाँका कार्यकर्ताहरूलाई आश देखाउने त्यो अस्ति जुन भारतको भ्रमणको विषयमा उहाँले जुन एउटा हावा फिजाइदिनु भयो, आज त्यो हावा सेलायो कि सेलाएन? मैले नै भनिदिएको थिएँ नि, जुन निम्तोमा डेट हुँदैन त्यो निम्तोको औचित्य छैन, यो हुँदैन। उहाँ र आर्जुजी फेल खाइसक्नु भएको छ र आज आर्जुजी जर्मनीमा हुनुहुन्छ। उहाँहरू अहिले यो कङ्ग्रेसमा भएको उथलपुथल र एमालेमा भएको उथलपुथल उहाँहरू फेस गर्न सक्ने स्थितिमा हुनुहुन्न। तपाईँ हेर्दै जानु, शेखरलाई त्यो कङ्ग्रेसको नेतृत्व परिवर्तनमा ओलीजीले साथ दिनुहुन्छ।
भनेपछि विद्यादेवी भण्डारीको यो मुभपछि ओलीको रणनीति भनेको चाहिँ अब काङ्ग्रेसका शेखर कोइरालासँग मिलेर अगाडि बढ्ने, शेखरलाई साथमा लिने।
उहाँले बरु आर्जुलाई सेक्रिफाइस गरेर भए पनि शेखरलाई साथ दिनुहुन्छ, त्यो चाहिँ लेखेर राख्नु।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।